नमस्कार दर्शक महानुभावहरू, यहाँलाई आगम टिभीमा हार्दिक स्वागत गर्दछु। विक्रम सम्वत 2081 साल वैशाखमा शुक्र अनि त्यस्तै गरी बृहस्पति ग्रह अस्त हुँदैछन्। जब शुक्र र बृहस्पति जस्ता शुभ ग्रह अस्त हुँदाखेरि कस्ता खालका कर्महरू गर्न हुन्छ, कस्ता खालका कर्महरू गर्न हुँदैन भन्ने एउटा तपाईको पूर्वीय दर्शन ज्योतिषशास्त्रका आधारमा के गर्ने के नगर्ने भन्ने विषयवस्तुलाई जानकारी गराउन यो भिडियो यहाँहरूमाझ प्रस्तुत गर्ने जमर्को गरेको छु।
विक्रम सम्वत 2081 सालको पञ्चाङ्गलाई हेर्ने हो भने वैशाखको 16 गतेदेखि लिएर ज्येष्ठको 19 गते अर्थात् तपाईको 28 अप्रिल 2024 देखि लिएर 5 जुलाई 2024 सम्म जम्मा 69 दिन शुक्र ग्रह अस्त हुन गइरहेको छ। त्यस्तै गरी यसै वर्षको यसै महिना वैशाख 25 गतेदेखि लिएर जेठ महिनाको 19 गतेसम्म अर्थात् 7 मेदेखि लिएर जुन 1 सम्म बृहस्पति ग्रह पनि अस्त हुन गइरहेको छ। लगातार बृहस्पति ग्रह भने 26 दिन अस्त हुनेछ। जब सूर्यको नजिक ग्रहहरू आउँछन् तब ग्रहहरू अस्त हुन्छन्। त्यस्तै गरी सूर्यबाट टाढा जाँदाखेरि चाहिँ ग्रहहरू उदय हुँदै जान्छन्। अथवा अर्को अर्थमा भन्ने हो भने क्षितिजमा नदेखिने ग्रहलाई अथवा लुप्त हुने ग्रहलाई नै अस्त भएको मानिन्छ। सूर्यसँग कुनै पनि ग्रह बस्दा सूर्यको प्रकाशले अन्य ग्रहहरूबाट आउने जुन रेडिएसनहरू हुन्छ त्यसलाई रोकिदिन्छ, जसले गर्दाखेरि अन्य ग्रहहरूको बल र शक्तिलाई न्यूनीकरण गराउँछ, जसलाई ज्योतिषशास्त्रको भाषामा अस्त भनिन्छ। विशेषतः सूर्य र शुक्रको 10 कलांशको अन्तर अथवा 10 डिग्रीको अन्तरको समयमा शुक्र अस्त हुन्छ भनी मानिएको छ। त्यसैगरी सूर्य सिद्धान्तका अनुसार हेर्ने भने तपाईको सूर्य र शुक्रको 8 डिग्रीको अन्तर भएमा शुक्र अस्त भएको मानिन्छ। सूर्य लगभग 11 डिग्रीको अंश वरपर रहँदाखेरि चाहिँ बृहस्पति ग्रह अस्त हुन्छ। यसरी बृहस्पति प्रत्येक वर्ष करिब तपाईको 4 देखि 5 हप्तासम्म अस्त हुने गर्दछ। यसरी दर्शक महानुभावहरू, शुक्र र सूर्य ग्रह एउटै राशिमा भएको बेलामा शुक्र अस्त हुन्छ। त्यस्तै गरी सूर्य र बृहस्पति ग्रह एउटै राशिमा भएको बेलामा बृहस्पति अस्त हुन्छ। विक्रम सम्वत 2081 सालको पञ्चाङ्गलाई हेर्ने भने शुक्र ग्रह वैशाखको 16 गते आइतबार बिहान 10 बजेर 16 मिनटमा पूर्वमा अस्त हुनेछन्। त्यस्तै गरी करिब 69 दिनको अन्तराल पछाडि असार 21 गते पश्चिममा उदय हुनेछन् रातिको 12 बजेर 53 मिनट पछाडि। त्यस्तै गरी दर्शक महानुभावहरू, बृहस्पति ग्रह वैशाखको 25 गते मङ्गलबार बिहानको 9 बजेर 47 मिनटमा पश्चिममा अस्त हुनेछन्। त्यस्तै गरी करिब 26 दिनको अन्तराल पछाडि ज्येष्ठ महिनाको 19 गते शनिबार बृहस्पति बिहानको 11 बजेर 7 मिनटमा पूर्वमा उदय हुनेछन्। त्यसैले दर्शक महानुभावहरू, ज्योतिषशास्त्र र यसकै आधारमा बनाएका निर्णय सिन्धु लगायतका अन्य ग्रन्थहरूको अध्ययन गर्दाखेरि ग्रहस्थ भएका बेलामा विशेष गरी तपाईँको नित्य कर्म बाहेक नैमित्तिक कार्यहरू गर्नु हुँदैन भनी बताइएको छ। मुहूर्त चिन्तामणि लगायत अन्य ज्योतिष ग्रन्थहरूको अध्ययन गर्दा शुक्र र बृहस्पति ग्रह अस्त हुनुभन्दा केही दिन अगाडि वृद्ध हुने र उदय पछाडि केही दिन बालक हुने हुनाले अघि पछिका 3 दिनमा पनि शुभ कार्य वर्जित गरिएको छ भनेर भनिएको छ। त दर्शक महानुभावहरू, एउटा शास्त्रीय धार्मिक मान्यता अनुसार नित्य, नैमित्तिक र काम्य गरी 3 प्रकारका कर्महरू रहेका हुन्छन्। नित्य कर्ममा स्नान, ध्यान, जप, तप, पूजापाठ आदि कर्महरू पर्दछन्। नैमित्तिक कार्यमा तपाईको बच्चाको न्वारन भयो, पास्नी भयो, मृत्यु संस्कार, श्राद्ध, मासिक, तर्पण, जन्मोत्सव जस्ता विविध कर्महरू पर्दछन्। कार्मिक कर्महरू जस्तो जुराएर हेराएर गरिने प्रकृतिका कार्यहरू पर्दछन्। यसमा विशेष गरी भनौँ तपाईको जस्तो नयाँ गृह निर्माणको कुरा भयो, नवगृह प्रवेशका कुराहरू भए, नयाँ व्रतको सुरुवातका कुरा भए, नयाँ मन्दिर निर्माणका कुराहरू भयो। त्यस्तै गरी दर्शक महानुभावहरू, मूर्ति प्राण प्रतिष्ठानका कुराहरू, सप्ताह, नवाह आदि अनुष्ठानहरू, व्रतबन्ध, विवाह आदि संस्कारहरू पर्दछन्। प्रत्येक काम्य कर्मका फलदाता बृहस्पति र शुक्र नै हुने गर्दछन्। त बृहस्पति शुक्र अस्त बेला भएका बेलामा यस्ता कर्महरू गरियो भने जुन रूपमा एउटा उद्देश्य राखिएर गरिएको कर्म हुन्छ यसको फलिफाप नहुने र जुन परिपूर्ण र परिपूर्ति हुनुपर्ने हो यस्तो पनि नहुने रहन्छ। दर्शक महानुभावहरू, बृहस्पति शुक्र अस्त भएका बेलामा काम्य कर्महरू जस्तो विवाह, व्रतबन्ध, पुराण श्रवण, लघुपाठ अनि शतचण्डी, गृह आरम्भ, नयाँ गृह प्रवेश, कान छेड्ने, भातखुवाई, छेवर, तीर्थयात्रा, देवालय निर्माणहरू, मन्त्रग्रहणहरू, लाखबत्ती प्रज्वलन, उत्सव आदि कार्यहरू गर्नु हुँदैन। त्यस्तै गरी दर्शक महानुभावहरू, यस्तो बेलामा भने तपाईहरूले नित्य कर्म जस्तो पूजापाठहरू, जप, हवन, तर्पण, नित्य दान आदि कार्यहरू गर्न मिल्दछ। त्यस्तै गरी नैमित्तिक कार्यमा न्वारन, पास्नीहरू, श्राद्धहरू, मासिक आदि गर्न पनि हुन्छ। अत्यावश्यक मानिने जन्म, मृत्यु आदि संस्कारहरू भने ग्रह अस्त भएको बेलामा गर्नलाई कुनै बाधा पुर्याइएको मानिने छैन भनेर शास्त्रमा उल्लेख गरिएको छ। त्याक्तव्यम गया श्राद्धम सिंहस्ते च बृहस्पतौ अधिमासे सिंह गुरस्ते च गुरुशुक्रयो तीर्थयात्रा न कर्तव्या गयाम गोदावरी बिना भनेर वायु पुराणमा उल्लेख गरिएको छ। अर्थात् गुरु शुक्र अस्त भएको बेलामा गया श्राद्ध, त्यस्तै गरी गोदावरी यात्रा बाहेक अन्य यात्रा नगर्नु भनी उल्लेख गरिएको छ। त्यस्तै दर्शक महानुभावहरू, बृहस्पति शुक्र अस्त भएको बेलामा गर्भधारणको लागि पनि उचित समय मानिँदैन, किनभने तपाईँको फर्टिलाइजेसनको केसमा शुक्रको प्रभाव र बृहस्पतिको प्रभावले एउटा महत्त्वपूर्ण भूमिका खेल्ने भएकाले यदि यहाँहरू गर्भधारण गर्ने सोचमा यो समयमा रहनुहुन्छ भने नगरेकै उत्तम हुनेछ। त्यस्तै गरी यहाँहरू शुक्रको कारक तत्त्वको रत्न भनौँ तपाईँको ओपलहरू अथवा हिराहरू तपाईँ लगाउन खोज्दै हुनुहुन्छ। त्यस्तै गरी बृहस्पतिको कारक तत्त्व भनेको येलो सेफायर अथवा पुष्पराजहरू लाउन खोज्दै हुनुहुन्छ भने पनि यो समयलाई त्यति खासै राम्रो मानिँदैन। यसरी दर्शक महानुभावहरू, वैशाखको 16 गतेदेखि लिएर असारको 21 गतेसम्म रुद्री र अग्नि नजुर्ने भएकाले विशेष माङ्गलिक कार्यहरू, काम्य कार्यहरू जस्तो विवाह, व्रतबन्ध, सप्ताह, नवाह, लाख बत्ती प्रज्वलन, त्यस्तै गरी आदि उत्सवहरू गर्नु हुँदैन। यस्तो बेलामा गरेका कार्यहरूको फल नपाउने र गरेका कामहरू पनि आफैमा पूर्ण नहुने एउटा शास्त्रीय मान्यता रहेको छ। त्यस्तै गरी तपाईँले पनि नित्यकर्म, पूजा पाठ, जप, हवन, तर्पण, नित्य दान, त्यस्तै गरी नैमित्तिक कार्यको रूपमा न्वारन, पास्नी, श्राद्ध, मासिक आदि कार्यहरू भने गर्न मिल्ने कुरा शास्त्रमा बताइएको छ।
यो जानकारी कस्तो लाग्यो? यदि यहाँलाई ज्योतिषशास्त्र, त्यस्तै गरी रत्न, वास्तु अनि कर्मकाण्ड, पूर्वीय दर्शन एवं आधुनिक विज्ञान सम्बन्धी कुनै जिज्ञासा खुल्दुली भएमा हामीहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ। आजलाई पनि यहाँहरूको समय उत्तम तरिकाले बितोस्, बहुजन हिताय एवं जगत कल्याण गर्ने प्रेरणा मिलोस् भन्ने कामनाका साथ म प्रस्तोता भने बिदा माग्न चाहन्छु। नमस्कार।